नमस्कार, तपाईलाई स्वागत छ Shine Mobile Repairing Center YouTube च्यानलमा। आज मसँग रहेको छ एनसेल वाइफाई राउटर र यस भिडियोमा चाहिँ हामीले यस राउटरलाई चाहिँ अनबक्स गर्ने र सेटअप गर्ने, साथै यसको युजर नेम र पासवर्ड कसरी चेन्ज गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो राम्रो लागे लाइक गरिदिनु होला र साथै सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला। र यदि यस युट्युब च्यानललाई तपाईँ नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी साथैमा रहेको बेल आइकन घन्टीमा दबाइदिनु होला, ताकि तपाईँले नयाँ नयाँ नोटिफिकेसन अपडेट पाउन सक्नुहुन्छ। सो भिडियो सुरु गरौँ। सो देख्न सक्नुहुन्छ हामीसँग एनसेलको चाहिँ राउटर रहेको छ, wifi 3 plus 4G wire free wifi router रहेको छ। यसमा चाहिँ तपाईँले कुनै पनि वायर लगाउनु पर्ने हुँदैन। जुन फाइबरको राउटरहरूमा चाहिँ फाइबरको वायरहरू लगाएर चाहिँ युज गर्न सकिन्छ पर्ने हुन्छ भने यसमा चाहिँ हामीले सिम हालेर चाहिँ एनसेलको सिम कार्ड हालेर युज गर्न सकिन्छ। ओके, त्यसपछि यता पुरै खाली रहेको छ, यस साइड पनि खाली र यहाँ फोन नम्बर र आइसिसिआइडी कोड दिएको छ भने यस साइडमा चाहिँ आइएमइआई नम्बर, म्याक नम्बर र सिरियल नम्बर दिएको छ र यहाँ मोडल रहेको छ भने यहाँ चाहिँ मेड इन चाइना भनेर जुन बनेको कन्ट्री चाहिँ सो गरेको छ। ओके, सो त्यसपछि यहाँ दुई ठाउँ टेप लागेको छ, यसलाई चाहिँ हामी कटरले काटेर निकालौँ। ओके, कटरले काटेर खोलिसकेपछि हामीलाई फर्स्टमा देख्न सक्नुहुन्छ राउटर रहेको छ, वाइफाई राउटर एनसेलको वायर फ्री प्लस भनेर राउटर रहेको छ। ओके, यसलाई साइडमा राखिदिउँ। अनि त्यसपछि हामीलाई दुईटा सिम पाइन्छ। यसमा चाहिँ एउटा सिम भनेको हाम्रो राउटरमा युज हुन्छ भने सेकेन्ड सिम भनेको चाहिँ मोबाइलमा युज हुन्छ। अनि त्यसपछि अर्को भनेको छ हाम्रो वारेन्टी कार्ड भनेको छ, वाइफाई 3 प्लस वारेन्टी भनिएको छ, एनसेलको वारेन्टी कार्ड रहेको छ। र थर्डमा रहेको छ यसमा चाहिँ सुरुमा जस्तै आइएमइआई नम्बर र म्याक सिरियल नम्बर रहेको एउटा दुईटा स्टिकर रहेको छ, स्टिकरलाई पनि साइड राखिदिउँ। ओके, तर त्यसपछि अर्को स्टेप ओपन गर्छौँ। अर्को स्टेप ओपन गरिसकेपछि हामीलाई दिएको छ एउटा चार्जर दिएको छ, जुन राउटरलाई चाहिँ अन गर्नको लागि युज गर्नको लागि चार्जर दिएको छ। साथै अर्को हामीलाई केबल दिएको छ। यो चाहिँ ल्यापटप कम्प्युटरहरू अथवा स्मार्ट टिभीहरूमा चाहिँ नेट चलाउनको लागि चाहिँ युज गर्न केबल दिएको छ। ओके, त्यसपछि दुईटा हाम्रो चाहिँ एन्टिना रहेको छ, राउटरको एन्टिना। र लास्टमा रहेको छ हाम्रो एउटा म्यानुअल बुक रहेको छ। यहाँ चाहिँ कसरी युज गर्ने भनेर सबै दिएको छ, हामीले कसरी राउटरलाई सेटअप गर्ने, कसरी युज गर्ने भनेर। ओके, त्यसपछि हामी यसलाई चाहिँ साइड लगाइदिउँ। ओके, त्यसपछि हाम्रो राउटरलाई चाहिँ हामी फर्स्ट चाहिँ सेटअप गर्छौँ। ओके, राउटरमा चाहिँ हाम्रो दुईटा एन्टिना देख्न सक्नुहुन्छ। यस एन्टिना चाहिँ हामी राउटरमा कनेक्ट गरौँ। ओके, राउटरमा कनेक्ट गर्न चाहिँ एकदम सजिलो तरिका हो, जुन हामीले नट घुमाउँछ त्यसरी नै नट बोल्ट कसेको जसरी नै हल्का तल कस्दा नै यो चाहिँ एट्याच हुन्छ राउटरसँग। ओके, हाम्रो चाहिँ राउटर रेडी भइसकेको छ। त्यसपछि हाम्रो पछाडिपट्टि देख्न सक्नुहुन्छ यहाँ रहेको छ युजर नेम लिए देखाइएको छ एसएसआइडी, अनि अर्को भनेको छ ल्यान की भनेको छ, यो चाहिँ हाम्रो वाइफाईको पासवर्ड हुनेछ र आइपी एड्रेस रहेको छ र युजर नेम र पासवर्ड जुन हामीले चाहिँ पासवर्डहरू युजर नेमहरू चेन्ज गर्नको लागि चाहिँ युज हुने यो रहेको छ, यो पनि दिएको छ। र यसमा चाहिँ 12 भोल्टको डिसी सप्लायर 0.5 एम्पियरको लाग्छ, जुन चार्जर रहेको छ यसमा लाग्ने, यो चाहिँ 12 भोल्ट 0.5 एम्पियरको रहेको छ। र यहाँ दिएको छ अर्को आइएमइआई नम्बर र म्याक आइडी, त्यसपछि सिरियल नम्बर दिएको छ भने यहाँ तल चाहिँ फोन नम्बर र आइसिसिआइडी टाँसिएको, स्टिकर टाँसिएको छ।
बेच्नु पर्नु हुँदैन।
ओके, ओपन गरिसकेपछि भित्र देख्न सक्नुहुन्छ यहाँ चाहिँ सिम कार्ड हाल्ने ठाउँ रहेको छ, एउटा मात्र सिम लाग्छ भने यहाँ चाहिँ रिसेट बटन दिएको छ ताकि तपाईँले यस राउटरको पासवर्ड बिर्सियो भने अथवा तपाईँले एक ठाउँबाट अर्को ठाउँ चाहिँ यो राउटर युज गर्न पर्यो भने त्यो बेलामा चाहिँ हामीले रिसेट गरेर युज गर्नुपर्ने हुन्छ।
मिलेन त्यो भनेर आउँदैन, कस्तो मगाएर आयो त यार, केही गरेन। त्यो त मोबाइल बेच्नु स्पेयरै थियो। सिम हाल्नु मगाएर बनाएर अनि बेच्नु मिलिहाल्छ नि। बनाएर बेच्न मिल्ने भए बेच्नु पाइहाल्थेँ म हालिदिइहाल्थेँ।
त्यस कारणले रिसेट बटन यहाँ दिएको छ भने यहाँ अर्को रहेको छ पावर बटन रहेको छ अन अफको लागि र सेकेन्डमा रहेको छ चार्जरको लागि।
बनाएर बेच्नु पाइन्छ।
हामीले चाहिँ राउटर अन गर्नको लागि चाहिँ पावर केबल चाहिँ जुन चार्जर छ त्यसलाई कनेक्ट गर्न र यहाँ रहेको छ यो जुन ल्यान केबल रहेको छ यसलाई कनेक्ट गर्ने अप्सन रहेको छ ताकि तपाईँले ल्यापटप, कम्प्युटर अथवा स्मार्ट टिभीहरूमा चाहिँ वाइफाई कनेक्ट गर्नको लागि युज हुन्छ। र यहाँ दिएको छ WPS र वाइफाई भन्ने दुईटा बटन दिएको छ र एउटा यहाँ चाहिँ USB को पोर्ट दिएको छ।
म गर्छु।
ओके, त्यसपछि हामी यस राउटरलाई चाहिँ पावर केबल कनेक्ट गरेर पावर अन गरौँ। पावर केबल चाहिँ जुन चार्जर रहेको छ हाम्रो त्यो चाहिँ कनेक्ट गरिसकेको छौँ।
पऱ्यो भरे
त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सेतो एउटा बटन दिएको छ, पावर भनेर लेखिएको छ। यसमा चाहिँ एकपल्ट दबाउनु पर्ने हुन्छ।
अहिले नयाँ सिम लानुभएको छ कि अब पाल पऱ्यो भने कसैको अर्कै नामबाट, जस्तै हजुरले अब यो छोड्नुहुन्छ नि यो सिम अरूतिर तपाईँको यो सिम चाहिँ मान्छे त अरूलाई पनि बेचिन्छ।
एकपल्ट दबाइसकेपछि देख्न सक्नुहुन्छ पावरको बत्ती बलिसकेको छ र हामीले चाहिँ केही समय वेट गर्नुपर्ने हुन्छ यो बत्तीहरू बल्नको लागि। देख्न सक्नुहुन्छ डाटाको अप्सनमा चाहिँ अहिले रातो बल्ब बत्ती बलेको छ किनकि हामीले यसमा सिम हालेको छैन र सिम हालिसकेपछि चाहिँ यो चाहिँ निलो बत्ती बल्छ।
तपाईँलाई भोलि केही हुने त तपाईँलाई होइन, जस्तै यो सिम अब तपाईँले चलाउनु हुने एनसेलले अरूलाई बेचिदियो भने जस्तै हामीले यसरी फोटोकपी दिएको हुन्छ, जसले किनेर लग्छ उसकै नाममा पर्छ, केही तपाईँलाई भोलि त केही होइन,
ओके, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ नेटवर्कको अप्सन रहेको छ, कतिवटा नेटवर्क टिपेको छ भनेर देखाउँछ। ओके, त्यसपछि हामी यसलाई पावर अफ गरिदिउँ।
तैपनि एनसेलको चाहिँ भर्नु पऱ्यो।
पावर अफ गरेर हामी चाहिँ यसमा सिम हाल्दछौँ।
अब नयाँ सिम लानुहुन्छ भने पनि कसैको पर्न सक्ने हुन्छ, पऱ्यो भने के गर्नु।
ओके, यस हाम्रो सिम कार्ड रहेको छ, यसलाई चाहिँ हामी यहाँ यसमा हालौँ।
अब यो देशीहरूको पऱ्यो भने झन् झ्याउ हो, देशीहरूको पऱ्यो भने त टेर्दै टेर्दैन भन्यो भने बुझ्दैन,
ओके, हामीले चाहिँ यसमा चाहिँ सिम कार्ड एड गरिसकेको छौँ।
हानेको हाने हानेको हाने गर्छ।
त्यसपछि फेरि पनि चार्जर कनेक्ट गरेर पावर अन गरौँ। ओके, हाम्रो राउटर अन भइसकेको छ। अन भइसकेपछि हामीले चाहिँ राउटरलाई चाहिँ मोबाइलमा वाइफाईमा कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी सेटिङमा गएर वाइफाईमा जान्छौँ। वाइफाईमा गइसकेपछि देख्न सक्नुहुन्छ NCL56A046 देखाइएको छ, जुन यहाँ दिएको छ SSID भनेर नाम दिएको छ, NCL5_56A046।
ए छैन छैन, अघि त्यो गर्नु भएको थियो, अहिले पछि गरौँला भन्नुभएको थियो, पछि पनि भयो।
यो चाहिँ हाम्रो वाइफाईको नेम रहेको छ भने तल दिएको छ WLAN की भन्ने, यो चाहिँ पासवर्ड रहेको छ।
होइन, मोबाइलबाट त मैले छलफल गरिरहेको छु। अस्ति भाइहरू आउनु भएको थियो, दाइ आएर राम्रै छ, यत्तिकै स्पिड थियो, अझै स्पिड बढाइदिनु हुन्छ कि भन्ने भएको थियो।
यो पासवर्ड चाहिँ हामी एड गरेर वाइफाई कनेक्ट गरौँ मोबाइलमा।
ठिकै छ, अब स्पिड अझै बढाउन मिल्ने त भइहाल्छ नि, सकिहाल्छ नि। तपाईँहरूले हामीलाई सपोर्ट गर्नु पऱ्यो, हामी सपोर्ट गरिहाल्छौँ भनेको थिएँ होइन। त्यो सपोर्ट गर्नको लागि अब मैले यहाँ त्यस्तोबाट चलाउन जानेको छैन, चलाएको छैन अहिलेसम्म।
ओके, हामीले चाहिँ वाइफाईको चाहिँ पासवर्ड हालेर कनेक्ट गऱ्यौँ।
त्यो गर्नको लागि के गर्ने बिजुलीको बिलबाट
हाम्रो एनसेलको चाहिँ वाइफाई कनेक्ट भइसकेको छ। त्यसपछि हामीले यसको युजर नेम र पासवर्ड चेन्ज गर्नको लागि चाहिँ क्रोम ओपन गर्छौँ अथवा कुनै पनि ब्राउजर ओपन गर्छौँ। मसँग सफारी रहेको छ, म सफारी युज गर्छु। यदि तपाईँहरूसँग क्रोम छ भने क्रोम पनि युज गर्न सक्नुहुन्छ। र यहाँ दिएको छ आइपी भनेर एउटा आइपी एड्रेस दिएको छ, यो चाहिँ हामीले यहाँ हाल्नुपर्ने हुन्छ
867556637। 8000। एक्सेप्ट गर्ने।
192.168.0.1। यसको चाहिँ आइपी एड्रेस यो रहेको छ र यसमा चाहिँ हामी गोमा क्लिक गर्छौँ।
मैले ल्यापटपबाट के पनि गरेको छैन, सबै मोबाइलबाट मात्रै काम गरिरहेको छु।
ओके, गोमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एनसेलको चाहिँ एउटा साइट ओपन भएको छ र यहाँ माथि देख्न सक्नुहुन्छ लगइन भनेर अप्सन रहेको छ।
हजुर,
लगइनमा क्लिक गर्छौँ। लगइनमा क्लिक गरिसकेपछि यहाँ युजर र पासवर्ड दिएको छ, एडमिन एडमिन, हामीले यो एड गर्छौँ यहाँ एडिएमआइएन र फेरि पनि तल अप्सन रहेको छ एडिएमआइएन एडमिन एडमिन हालेर लगइन गर्छौँ।
के जाडो भएको धेरै छ पुग्छ भन्नु फेरि। हजुर हजुर,
ओके, लगइन गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यस एनसेल वाइफाई राउटरको चाहिँ सेटअप पेज ओपन भइसकेको छ।
मैले एक दुई महिना अगाडिबाट ट्राई गरेको, मैले केही नगरेर यत्तिकै।
त्यसपछि हामी जान्छौँ क्विक सेटिङमा। ओके, क्विक सेटिङमा गइसकेपछि देख्न सक्नुहुन्छ नेटवर्क नेम SSID भनेको छ। हामीले चाहिँ यहाँ चाहिँ कुनै पनि नामहरू राख्न सकिन्छ।
पर्दैन।
सो मैले चाहिँ राखेँ एस। ओके, मैले चाहिँ साइन मोबाइल राखेँ। त्यसपछि हामी यहाँ देख्न सक्नुहुन्छ नेक्स्टको बटन रहेको छ, नेक्स्टमा क्लिक गर्छौँ। नेक्स्टमा क्लिक गरेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ WPA2/PSKAES रहेको छ र डिस्प्ले पासवर्ड भनेको छ। यो चाहिँ हाम्रो पासवर्ड रहेको छ र पासवर्ड पनि यहाँबाट चाहिँ पासवर्ड चेन्ज गर्न मिल्छ यसको।
मोबाइलको त त्यही हुन्छ।
र मैले चाहिँ यहाँ पासवर्ड राखेँ 9847775686 र डनमा क्लिक गरेर नेक्स्टमा क्लिक गर्छौँ। नेक्स्टमा क्लिक गरिसकेपछि हामीलाई सोधिएको छ यहाँ नेटवर्क SSID name जुन मैले चेन्ज गरेको थिएँ साइन मोबाइल भनेर त्यो देखाइएको छ भने SSID mode enable रहेको छ र सेक्योर मोड भनेको छ, WPA2 र PSK रहेको छ।
Your password has been reset to. यो कहाँनिर?
ओके, त्यसपछि एप्लाईमा क्लिक गरिदिउँ। एप्लाईमा क्लिक गरिसकेपछि हामीलाई सोधिएको छ all connection WiFi device will probability not to reconnect will WiFi configure change continue भनेको छ। हामी चाहिँ यसमा यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ सक्सेस भनेको छ। ओके, हाम्रो चाहिँ वाइफाईको युजर नेम र पासवर्ड चाहिँ चेन्ज सक्सेसफुल भइसकेको छ। र यदि तपाईँहरूले यो युजर नेम र पासवर्ड बिर्सिनु भयो भने चाहिँ त्यसको लागि चाहिँ यहाँ बटन दिएको छ रिसेट बटन, यसमा चाहिँ क्लिक गरेर तपाईँले रिसेट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यसको भिडियो चाहियो भने म चाहिँ आई बटनमा लिङ्क दिनेछु, यसको भिडियोको लिङ्क, र आई बटनबाट चाहिँ तपाईँले गएर हेर्न सक्नुहुन्छ। ओके, त्यसपछि हामी जान्छौँ सेटिङमा। सेटिङमा गइसकेपछि देख्न सक्नुहुन्छ नेटवर्कमा देख्न सक्नुहुन्छ साइन मोबाइल भनेर चाहिँ जुन हामीले युजर नेम राखेको थियो त्यो देखाइसकेको छ। र त्यसपछि हामी यहाँ पासवर्ड हालेर चेक गर्छौँ 9847775686। त्यसपछि जोइनमा क्लिक गर्छौँ।
ठुलो छ, ठुलो छ के अरे?
ओके, सो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ वाइफाई कनेक्ट भइसकेको छ। सो यसरी नै चाहिँ हामीले चाहिँ एनसिएल राउटरको चाहिँ युजर नेम र पासवर्ड चेन्ज गर्न सकिन्छ र सेटअप गर्न सकिन्छ। यदि तपाईँले नयाँ एनसिएल राउटर चाहिँ किन्नुभएको छ र युजर नेम र पासवर्ड कसरी चेन्ज गर्ने भनेर थाहा थिएन भने यो भिडियो हेरेर चाहिँ पक्कै पनि तपाईँले जानकारी पाउनुभयो होला। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। सो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र यदि तपाईँहरूलाई जानकारीमूलक लागे साथीहरूसँग यस भिडियोलाई सेयर गर्नुहोला। सो धन्यवाद।